यो चाहिँ मेरो आफ्नै जुगाड हो, यो सेफ्टी गार्ड हो। साइकल चलाउँदाखेरि मैले यसलाई खोल्छु, मात्रै साइकल चलाउँछु, एउटा यो सेफ्टी गार्ड लगाउँछु। यसलाई चाहिँ यो चाहिँ भित्र नबिग्रियोस् भनेर।
यमलालजी, स्वागत छ यहाँलाई नेपाल आजमा।
धन्यवाद, मेरो पनि नमस्कार।
तपाईँको एउटा खुट्टा छैन, त्यही पनि 35 जिल्लाको साइकल यात्रा अहिले गरिराख्नु भएको छ।
गर्दैछु, गरिराखेकै छु।
अब अलिकति तपाईँको यो अहिले यो साइकल यात्राको बारेमा कुरा गर्नुभन्दा पहिला हामी तपाईँको अहिले बाल्यकालतिर फर्कौँ है।
हुन्छ।
तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा म एकदमै एकदमै अँध्यारो कोठामा सीमित थिएँ, किनकि म जन्मेको 4 वर्षको हुँदै मेरो खुट्टा गुमाउन पुगेँ। त्यो अब एकदमै निम्न पारिवारिक स्थिति र गाउँघरको अन्धविश्वास, लामा झाँक्री गऱ्यौँ, केही दिन ठिक भएन, नभएपछि गाउँकै तपाईँको यो जडीबुटी माध्यमबाट एउटा मेरो खुट्टामा काप्रा लगाइयो। त्यो काप्रा चाहिँ बाँसको काप्रा थियो। त्यो काप्रा निकाल्दाखेरि मेरो खुट्टाको यो दाहिने खुट्टाको यो छालाहरू पनि काप्रासँग आयो र मैले मेरो खुट्टा काट्नु पर्यो। त्यो समाजले हाम्रो घरलाई हेर्ने दृष्टिकोण नै एउटा चेन्ज भयो। मेरो बुवा आमालाई चाहिँ तिमीहरूको पूर्वजन्मको पाप कि तिमीहरू कोखमा एकजना एउटा यस्तो सन्तान जन्मियो भन्ने कुरो भयो र एकदम अपहेलित जिन्दगी जीवन झेल्नु पर्यो, म लगायत मेरो परिवारले पनि। त्यति बेला हामी पर्वतमा बस्थ्यौँ अनि पर्वतबाट हामी बुटो भैरवा पनि केही साल बसेर हामी कहिले कैलालीमा छौँ, कैलालीमा सर्यौँ। कैलालीमा सरिसकेपछि त्यहाँको परिवेश पनि त्यस्तै भयो। अझै कैलाली भनेको त तपाईँको अझै पनि हामी धेरै पछाडि छौँ। त्यो समाजमा हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई गर्ने व्यवहारले गर्दा म स्कुल जान सकिनँ। स्कुल जान किन सकिनँ भन्दा म बैशाखी टेकेर स्कुल जान्थेँ। मलाई पनि घुम्न मन लाग्थ्यो, साथीहरूसँग सँगै हिँड्न मन लाग्थ्यो, तर त्यहाँ के भनिन्थ्यो भने हामी जस्तोलाई चाहिँ पूर्वजन्मको पाप भनिन्थ्यो र त्यही अनुसार सानो सानो बच्चा मेरो साथीहरू पनि मेरो नजिक नआउने। हुन त म पनि बैशाखी टेक्ने भएको हुनाले सँगै हिँड्दाखेरि उनीहरू खुट्टामा कुच्चिन्थ्यो, उहाँहरूले मलाई धकालिदिनुहुन्थ्यो, लड्थेँ, फेरि उठ्थेँ, फेरि स्कुल जान्थेँ। तर त्यही व्यवहारले गर्दा म स्कुल जान सकिनँ। अर्को कुरो यो संरचना पनि अपाङ्गमैत्री थिएन। तपाईँको स्कुल जाने बाटोमा दुईवटा पुल पर्थ्यो, त्यहाँ चाहिँ डोले काठको पुल हुन्थ्यो, त्यसमा हिँड्न गाह्रो हुन्थ्यो। म लड्थेँ, चिप्लिन्थेँ, म घर फर्किन्थेँ। त्यस्तो गरेर औपचारिक शिक्षा हासिल
विभिन्न कारणले तपाईँले शिक्षा लिन सक्नु भएन, स्कुल जान सक्नु भएन। तपाईँले अस्ति एउटा कार्यक्रममा भन्नुभएको थियो, म समाजले दलित भनेर हेला गरेको मान्छे, अपाङ्ग भनेर हेला गरेको मान्छे भन्नुभएको थियो। त्यो अलिकति सम्झिनुहुन्छ, कस्तो वचन प्रहार गर्थ्यो समाजले त्यो तपाईँलाई? अब हुन्छ नि त, दलित परिवारको अपाङ्गको पूर्वजन्मको पाप भोगेको भन्नुभयो, अलिकति सम्झिनुहुन्छ? त्यति बेला तपाईँ अब आजभन्दा त अहिले तपाईँ कति 37 वर्ष भइसक्नुभयो। 37 वर्षभन्दा अगाडि, 35 वर्षभन्दा अगाडि तपाईँको त्यो समाजमा कस्तो कस्तो वचनले चाहिँ तपाईँमाथि प्रहार हुन्थ्यो?
सम्झिनै पर्छ, किनकि आज म सङ्घर्ष गर्दै यहाँ आएँ, तपाईँहरू सामु आएर मैले विगतलाई छोप्नु हुँदैन होइन। विगतलाई मैले खोजलेँ भने अझै त्यस्तो बिहेभ गर्ने त्यस्तो ठाउँ अझै पनि नेपालमा धेरै छ, ताकि मैले पनि अबको अभियान चाहिँ मैले त्यो आफू नपुगेको ठाउँहरूमा गएर यो मैले गरेको मेरो जीवनहरू त्यहाँ गएर सुनाउन सकौँ।
अपाङ्ग भन्ने नै दलित परिवारमा हो, किनकि दलित भन्ने बित्तिकै उनीहरूलाई दैनिक हातमुख जोड्न नै गाह्रो हुन्छ। हाम्रो नेपालको परिवेशमा उनीहरूले धेरै काम गर्नुपर्छ। यो समाजले जस्तै सरकारले दिएको पोलिसीहरू पनि धेरै थाहा हुँदैन हामीलाई। अब त्यसले गर्दाखेरि हामीहरू सबै क्रियाकलापमा पनि हामी इन्भल्भ नहुने भएको हुनाले म दुई बैशाखी टेकेर 19 वर्षसम्म मैले बैशाखी टेकेँ। बैशाखी टेकेर हिँड्दाखेरि पनि अब तपाईँको कठैबरा कुन कुन जन्मको पाप रहेछ के देख्नु पर्यो भन्ने शब्द सुनिन्थ्यो। मलाई लाग्थ्यो म घरै बसौँ, म घरै बसेर अब नपुग्ने, म बाहिर निस्किनु पर्थ्यो। तर त्यो शब्दले चाहिँ हामी काम नलाग्ने, कहीँ काम नलाग्ने होइन, अब जीवनमा केही गर्न सक्दिनँ कि जस्तो पनि फिल हुन्थ्यो। अर्को कुरो दलित भएकै नाताले अब तपाईँको मर्निङ स्कुल हुन्थ्यो, साथीहरूले झोलामा रोटीहरू लिएर जानुहुन्थ्यो। त्यो रोटी लगाएको दिन चाहिँ म भुइँमा बस्नु पर्थ्यो, मलाई बेन्चमा बस्न दिनुहुन्थेन। त्यसले गर्दा पनि म स्कुल जान सकिनँ। स्कुलभन्दा तपाईँको झन्डै 600 मिटर टाढाबाट चाहिँ पानी बोक्नु पर्थ्यो, तर स्कुलमै पनि घैँटोमा पानी हुन्थ्यो, त्यो पानी हामीलाई खान दिइन्थेन, किनकि अब त्यही जातित्वको हिसाबले। अझै छ, अझै विडम्बना हाम्रो समाजमा अझै पनि विद्यमान छ।
तपाईँको यो घटना चाहिँ पर्वतमा हुँदाखेरि भएको?
हजुर हजुर।
पर्वतबाट कति वर्षको उमेरमा चाहिँ यता बुटवलतिर झर्नुभयो?
पर्वतबाट म सानै थिएँ, बुटवल आएर बसेँ। बुटवल आएर डिङ्गर नगरमा मैले स्कुल त्यहाँ पनि जोइन गरेँ, तर त्यहाँ पनि त्यस्तै भयो। भइसकेपछि हामी 7 वर्ष डिङ्गर नगर भन्ने छ पर्वत यहाँ भैरवामा, जानकी नगर गाविस, त्यहाँबाट चाहिँ हामी 40 सालमा कैलाली झरेका।
अनि कैलालीमा आएपछि पनि सामाजिक विभेद र त्यो त्यस्तै थियो?
कैलालीमा अहिले पनि छ, अहिले पनि छ। हामी बसेको लम्कीचुवा नगरपालिका हो। त्यसमा चाहिँ अब बजार बेल्टमा चाहिँ अलि थरी थरी जहाँसुकैको मान्छेहरू जमघट हुने भएको हुनाले, अलि पढे लेखेको मान्छे हुने भएको हुनाले बजारमा अलिक कम छ, गाउँतिर अझै पनि विद्यमान छ।
अघि तपाईँले बाल्यकालको कुरा गर्नुभयो, बसाइसराईको कुरा गर्नुभयो, पढाइमा पढ्न पाइनँ भन्नुभयो। अलिकति युवा अवस्था कसरी सम्झिनुहुन्छ? युवा अवस्थामा चाहिँ कस्तो हुनुहुन्थ्यो, के के गर्नुभयो?
युवा अवस्था भन्दाखेरि म 12 वर्षकै हुँदा म नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र काठमाडौँ जोरपाटीमा छ, त्यसको शाखा कैलालीमा रहेर मैले चाहिँ 18 महिना तालिम हासिल गरेँ। गरिसकेपछि तालिम हासिल गरेँ, म सिलाइ कटाइतिर गएँ। सिलाइ कटाइतिर गइसकेपछि केही गर्ने भएपछि अलि समाजले हेर्ने दृष्टिकोण चेन्ज भयो अनि अलि गाह्रै भयो। जस्तै म तपाईँको पूजा आजामा जान नसक्ने, गइसकेपछि पनि त्यो बिहेभ गर्ने होइन, म गइसकेपछि म मेरो नजिक नआउने, त्यसले गर्दाखेरि बाल्य अवस्था एकदमै कोठाभित्रै भन्दा पनि हुन्छ।
त्यसरी नै बित्यो।
हजुर हजुर
अलिकति समाजमा हेर्ने दृष्टिकोण तपाईँ अलिकति एउटा सिलाइ कटाइ गर्न थालेपछि अलिकति बदलियो भन्नुभयो।
हजुर हजुर।
अब एउटा खुट्टा नभएको मान्छे यो साइकल चलाउँछु, म साइकल यात्री बन्छु भन्ने सोच तपाईँलाई आफैबाट आयो अथवा कसैले प्रेरणा दियो? यो कसरी चाहिँ सम्भव भयो एउटा खुट्टा बिना साइकल यात्रा? कति वर्ष हुनुहुन्थ्यो यसरी गर्दा?
पहिलो साइकल मैले 19 वर्षको भएर सिकेँ। त्यो बिचसम्म मेरै टोलमा पनि यस्तो भनिन्थ्यो कि मेरो नाम चाहिँ सुखराज पनि हो, म भाग्यमानी पनि छु। मेरो एक बुवा आमा, एउटा दाई, एउटा दिदी, एउटा बहिनी, दुईवटा भाइ छन्। मेरो नाम सुखराज हो। मेरो घर नजिकै छिमेकीको एउटा आन्टीले, हाम्रो घर चिम्टा हुन्थ्यो, चिम्टा हुन्छ गाउँमा प्रायः, त्यो आगो बाल्ने ठाउँ, आगो बाल्छौँ हामीले खाना पकाउँदाखेरि दाउराले, त्यो चिम्टा लिएर हिँड्छ तिम्रो, तपाईँहरूको त्यो सुखराजले त अब चिम्टा लिएर हिँड्छ भन्ने कुरो पनि प्रहार गर्नुभयो, जोगी बनेर हिँड्छ भन्ने कुरो सुन्ने।
चिम्टा लिएर भनेपछि जोगी बनेर हिँड्छ।
आमा अझै पनि रुनुहुन्थ्यो आजभन्दा 7-8 वर्ष अगाडि। तर मलाई के ममा के थियो भने म केही यो समाजलाई मैले के रिटर्न दिन्छु होइन, म केही गरेर भन्ने लाग्थ्यो। र अहिले सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै फर्केर हेर्दाखेरि अहिले त्यो सुनाउन पाउँदा खुसी पनि लाग्छ र अहिले अझै पनि मैले गर्नुपर्ने धेरै छ।
अस्ति कार्यक्रममा भन्नुभएको थियो म गाडीमा हुँदा पनि मलाई ढकालिदिन्थे, गाडीबाट झारिदिन्थे, यस्तै यस्तै कुराहरू गर्नुभएको थियो। त्यो घटना कसरी सम्झिनुहुन्छ?
हो, त्यो घटना चाहिँ मेरो जिन्दगीको एउटा पाटो नै चेन्ज गर्यो त्यो घटनाले। किनकि मैले सिलाइ कटाइ सिकेँ, 18 महिना तालिम गरे पश्चात म घर आएँ। एउटा घरमा रमाइलो वातावरण छायो र 18 महिनाको ट्रेनिङले मैले समाजमा त्यो ठाउँमा चाहिँ मेरो सिकाइ चाहिँ पुरा नभएको भयो, किनकि घरको परिवारले मैले सिलाएको लुगाहरू मन पर्थ्यो, तर बाहिरी मान्छेहरूलाई चाहिँ मन पर्थेन। विशेष गरेर मेरो दिदीको बिहा चाहिँ धनगढी भएको थियो बजारमा। अनि दिदी कहिलेकाहीँ माइत आउने, कहिले आइसकेपछि अब दिदीले लुगाहरू हामीले दिदीलाई सिलाइदिउँ भन्ने हुन्थ्यो, दिदीले सिलाउनु पनि ल्याउनुहुन्थ्यो, तर मैले त्यो सिलाएको लुगा दिदीलाई फिट भएन। नभइसकेपछि मेरो दाइ चाहिँ त्यहीँ काम गर्नुहुन्थ्यो, गाडी सम्बन्धी काम गर्नुहुन्थ्यो दाइले। अनि दाइले चिनेकोहरू टेलर थियो तपाईँको धनगढी गाउँमा, धनगढी बजारमा। अनि उहाँ टेलरमा कुरा गर्नुभएछ, मेरो भाइ यस्तो यस्तो छ, उसले चाहिँ 18 महिना तालिम गरिसक्यो, उसलाई चाहिँ स्किल अझै बढाउनुको लागि तपाईँहरूले राखिदिनुहोस् भनेर कुरा भएछ। अनि त्यही कुरा अनुसार हामी गयौँ। गइसकेपछि मलाई मेरो फिजिकल देखेर त्यहाँ चाहिँ कुनै टेलरले मलाई राख्न चाहनु भएन। शरीरकै कुरा गरौँ, जुन कमजोर पक्ष तपाईँको एक दिनको कुरो हो, म बजारतिरै थिएँ, सर र पानी पऱ्यो, पानी परिसकेपछि म ओत लाग्न गएँ। ओत लाग्न जाँदाखेरि त्यहाँको मान्छेले के भन्यो, तिमी यहाँ किन आएको, नआऊ भन्ने कुरो भयो। झन् भनेपछि हाम्रो समाजले अझै पनि कमजोरीलाई देख्यो भने यिनीहरू पक्कै केही माग्न केही गर्न आएको भन्ने के त्यो अझै पनि छ सानो साँघुरो सोच। अनि त्यसले गर्दा मैले त्यो अवस्थामा चाहिँ म जहाँ सिकेँ त्यहाँ चाहिँ म सिकेको विद्यार्थीहरूमध्ये उत्कृष्ट भएछु, किनकि मैले बाहिर पनि सिकेँ, मैले आफ्नै पसल पनि चलाइसकेको थिएँ। अनि त्यहाँ सिक्ने ठाउँमा आएर म प्रशिक्षक भएर काम गरेँ। गरिसकेपछि मेरो अङ्कलले साइकल पसल पनि चलाउनुहुन्थ्यो है। एक दिन म अङ्कलको घर घुम्न गएको थिएँ। अङ्कलकोमा चाहिँ यस्तो मान्छे आइदियो, उसको चाहिँ एउटा खुट्टा दुईवटा खुट्टामध्ये एउटा खुट्टाको पैतालाको आधा भाग थिएन, औँलातिरको भागको आधा भाग थिएन। उहाँले साइकल सर्र चलाउँदै आएको देखेँ र अङ्कलकोमा के बिग्रेको थियो साइकल रिपेयर गर्न आउनुभएको थियो। त्यो देखिसकेपछि ममा पनि एउटा म साइकल चलाउँछु भन्ने भयो। हुन त त्योभन्दा अगाडि पनि मेरो घर साइकल थियो, बुवा आमाले छुन दिनुहुन्थेन, मलाई पनि चलाउन सक्छु जस्तो लाग्थेन। अनि अङ्कल या दाइ नभएको बेला चाहिँ म बिहानै साइकल लगेर तपाईँको दाईहरू उठ्नुभन्दा पहिल्यै ओह्रालोमा लान्थेँ, साइकल चलाउन कोसिस गर्थेँ। ओह्रालोमा सर र साइकल गुड्थ्यो, सिटमाथि गएर बस्थेँ, साइकल जान्थ्यो ओह्रालोमा, तर सिधा ठाउँमा गएर साइकल चल्थेन। अनि त्यो क्रम जारी रह्यो, एकदमै सजिलो पनि खुसी पनि लाग्यो, तर साइकल चल्थेन। मैले साइकलको पैडलमा आफ्नो खुट्टा भएतिर जुन मेरो बायाँ खुट्टा छ त्यसमा चाहिँ लगाउने चप्पल चाहिँ साइकलको पाइडलमा बान्थेँ अनि चलाउँथेँ। त्यो गर्दा अलि सहज हुँदै गयो, तर चप्पलको फिताहरू बढी टुट्ने हुने भयो र मैले दाहिनेतिरको पाइडलमा त्यो क्रम एकदमै जारी राखेँ। दाहिनेतिरको पाइडलमा लट्ठी राखेर पनि पाइडल गर्न कोसिस गरेँ, अलि सजिलो भयो, तर त्यो टर्निङ पुगेन, तर पनि कुदाएँ साइकल।
कति दिन जति लाग्यो तपाईँले त्यो साइकल?
धन्दै धन्दै मैले बुवा आमालाई खबर नगरिकन चलाएँ होला। धन्दै धन्दै बिहान बेलुका गरेर धन्दै एक महिना जति चलाएँ, त्यो सम्भव भएन। अनि त्यो पछि दाइलाई पनि त्यो कुरा सेयर गरेँ। अनि दाइ र म भएर पनि साइकल चलाइन्थ्यो, किनकि दाइले मेरो खुट्टा नभएतिरको पाइडल चलाउनुहुन्थ्यो, अनि पछाडि क्यारेजमा बसेर मैले चाहिँ बायाँ खुट्टाले पाइडल गर्थ्यौँ। अनि त्यस्तो गर्दै जाँदा जाँदै एक दिनको कुरो हो, म दाइ उठ्नुभन्दा पहिल्यै साइकल निकालेर ओह्रालोमा चलाउँदै थिएँ। अलिकति मेरो एउटा खुट्टा भएको हुनाले साइकललाई पुरै फोर्स लगाएर घुमाउनुपर्छ बायाँतिरको साइडको। अनि फोर्स लगाएर घुमाएको थिएँ, साइकलको पाइडलै फुत्क्यो, बायाँतिरको फुत्क्यो। म पनि लडेँ। लडिसकेपछि अब त्यो कुरा घर नजाओस् भने म जुरुकै साइकल उठाएँ। उठाइसकेपछि त्यो पाइडल खल्टीमा हालेर फेरि चलाउने कोसिस गरेँ, अलि सहजता आयो। त्यो के थियो भने तपाईँको दुईवटा पाइडलमध्ये एउटा पाइडल निस्किसकेपछि साइकलको त्यो पाइडलिङको ब्यालेन्स अलि बिग्रिसकेको थियो, किनकि मेरो खुट्टा दाहिने साइडको खुट्टा छैन, दाहिने साइडको पैडल भयो, बायाँ साइडको पैडल निस्क्यो। निस्किँदाखेरि कसरी सहजता भयो भने तपाईँको साइकलको पाइडल चाहिँ ठ्याक्क विपरीत हुन्छ, बायाँ तल जाने बित्तिकै दायाँ माथि आउँछ। अनि मैले चाहिँ बायाँ पाइडलले तल पुस गर्ने अनि दाहिने पाइडल माथि आउँथ्यो, त्यसमा वेट थियो। अनि बायाँ पाइडलले मैले अलि हल्का गर्ने बित्तिकै त्यो अटोमेटिक तल जान्छ। अनि त्यही अनुसार मैले साइक्लिङ चलाउन सहजता भयो त्यो दिनदेखि। अनि म घर आएँ, मलाई सामान्य चोट लागेको थियो, चोट लागेको कुरा पनि भनिनँ घर आएर। अनि पैडल बनाएँ, पैडल बनाएर मैले घरमा एउटा ह्यामर थियो, त्यो ह्याम्बर चाहिँ 200 ग्रामको थियो, त्यो चाहिँ दाहिने पाइडलमा मजाले साइकलकै ट्युबले बाँधेर मैले चलाउन कोसिस गरेँ, धेरै सजिलो भयो। भइसकेपछि म साइकलमै ओहोरदोहोर गरिरहेको थिएँ। त्यति बेला अब त्यो अवस्था मैले केही कमाउन पनि सकेको थिएँ, किनकि म सिलाइ प्रशिक्षक गर्थेँ। एक दिनको कुरा, शुक्रबारको कुरा हो, म चाहिँ घर आउनु पर्थ्यो। मेरो घर र अफिस 48 किलोमिटरको टाढा थियो। घर आउने क्रममा अब हाम्रो उतातिर फेरि के छ भने तपाईँको हामी जस्तो मान्छे बाटोमा देख्यो भने गाडीले पनि रोक्दैन, क्रचेस युजर, व्हिलचेयर युजर, सेतो छडी लिएर हिँडेको साथीहरूलाई। अनि हतार हतार आएँ, मसँग दुईवटा झोला थियो। अनि आइसकेपछि मैले एउटा अभिनय गर्नु पर्थ्यो। त्यहाँ के गर्नु पर्थ्यो भने बाटो हिँड्ने मान्छेलाई एकछिन रोकाएर 3-4 जना भएर गाडी रोकाइसकेपछि अनि म चढ्थेँ। त्यो दिन दुईवटा झोला थियो, अनि उहाँलाई एउटा झोला दिएँ, उहाँलाई रोक्नुभयो, रोकेर मेरो झोला खलासीलाई दिनुभयो, खलासीले भित्र राख्यो। अनि उहाँ जानुभयो, म चढ्दै थिएँ, ह्यान्डललाई मात्रै समातेको थिएँ, मलाई पनि ठेल्यो, सामान पनि झ्यालबाट फ्याँकिदियो खलासीले, गाडी अगाडि बढ्यो। बढिसकेपछि एकदमै नराम्रो फिल भयो, किनकि त्योभन्दा पछि गाडी पाउँथेन। अनि घर आउन पनि सकिनँ, एकदम नराम्रो लाग्यो। घर गएँ, कोठामा गएँ, त्यो दिन सुत्न मन पनि लागेन, मलाई फिलिङ भयो मैले जीवन बाँचेर केही छैन जस्तो पनि भयो कि। अनि किनकि म अपाङ्गसँग काम गर्थेँ, अनि त्यहाँबाट मलाई थाहा थियो केही त्यस्तो भयो भने, अन्याय भने सिडिओ कार्यालय जानुपर्छ भन्ने कुरो भयो। गाडी नम्बर र एउटा एप्लिकेसन लिएर म सिडिओ कार्यालय गएँ। त्यहाँ गइसकेपछि सिडिओलाई दिएँ निवेदन। दिइसकेपछि सिडिओले भन्नुभयो, हेर भाइ, हामी यति ठुलो जिल्लाको यति ठुलो अफिसमा हामी काम गर्छौँ, हामीले भाडा तिरेर हिँड्छौँ, तिमीले भाडा तिरेनौ होला, हामी केही गर्न सकिन्न भन्ने कुरो गर्नुभयो। अनि एकदमै अब त्यो पहिलाको भन्दा पनि धेरै ममा चाहिँ आगो भयो, डाहा भयो, साँच्चै म कमजोर रहेछु, मैले केही गर्न सकेन रहेछु अहिलेसम्म भन्ने भयो। अब जिल्लामा सिडिओले त्यो कुरा टुङ्गाइदिइसकेपछि अरूमा जाने कुरै भएन।
जस्तै अब सामाजिक रूपमा अलिकति अपहेलित भएको, अब सामाजिक रूपमा तिरस्कृत हुँदाखेरि मान्छेको स्वभाव के छ भने कुनै दुःख पर्दा अब भावुक भएर रुने, रिस, अब कसैले अब हेप्दाखेरि रिस उठ्ने, तपाईँलाई त्यस्तो अवस्थामा तपाईँले हुन्छ नि त अब रुने हर्ने, अब त्यस्तो के गर्नुभयो गर्नु भएन, कस्तो हुन्थ्यो त्यस्तो अवस्थामा चाहिँ?
त्यस्तो त मेरो लाइफमा हेर्नु, म गाउँमा हिँड्ने अलि चञ्चल स्वभावको थिएँ पहिल्यैदेखि। म गाउँमा गोरुहरू गाईहरू रस्सीले बाँध्छन्, त्यसलाई पगा भन्छ होइन, रस्सीले बाँध्छन्, त्यस्तो बाँधेको ठाउँ हुन्थ्यो। म दौड्दै जान्थेँ, त्यो गोरुहरू भाग्थ्यो क्या त्यहाँबाट, रस्सी सरी टुटाउँथ्यो अनि मलाई गाली गरिन्थ्यो, तेरो एउटा खुट्टा छ र यस्तो गरेछ, तेरो दुईवटा खुट्टा भयो भने कस्तो हुन्थिस् भनेर कुरा गर्थे। मलाई एकदम एन्टी बन्न मन लाग्थ्यो, तिनीहरूको अगाडि मैले के गरेर देखाउनुपर्छ भन्ने ममा इख थियो। अनि त्यसले गर्दाखेरि
अब त्यस्तो अवस्थामा अरूले हेप्दा अथवा त्यस्तो गर्दा रुनुभन्दा पनि उनीहरूलाई के गर्न देखाउनुपर्छ भन्ने।
हजुर हजुर हजुर, किनकि मलाई बोल्न अझै पनि अटिजम छ। अहिले पनि तपाईँकोमा यो तपाईँसँग कुरा गर्दाखेरि धेरै कुरा दोहोरिरहेको छ, हुन त मैले आफै भोगेको कुरा हो होइन। अनि त्यसले गर्दाखेरि त्यो भन्नुभन्दा पनि मैले चाहिँ गरेर देखाउँछु भन्ने ममा इख थियो। अनि मैले एउटा सोच गरेँ, म अब गाडी चढ्दिनँ, म साइकलले नै हिँड्छु भनेर त्यो अफिस र मेरो घरको दूरी महिनामा दुईचोटि म साइकलमा आउँथेँ। अनि त्यही सेरोफेरोमा टम व्हिटेकर भन्ने एकजना अमेरिकन नागरिकले सगरमाथा आरोहण गर्नुभयो। मलाई चाहिँ पढाउने सरले चाहिँ त्यो कटिङहरू लिएर दिनुभयो र मैले साइकल चलाउँछु भन्ने अठोट गरेँ। किन?
भनेपछि तपाईँ अब साइकल यात्री बन्छु भन्ने प्रेरणा चाहिँ गाडीबाट झारिदिइसकेपछि र त्यो घर र अफिस साइकलमा ओहोरदोहोर गरिसकेपछि त्यसपछि चाहिँ म अब साइकल चलाउने, हल्का चलाउने मात्रै होइन, देशव्यापी नै साइकल यात्री बन्छु भन्ने चाहिँ तपाईँको सोच त्यहाँबाट आयो।
हजुर आयो। किन आयो भनेपछि मैले साइकल चलाउँदै जाँदाखेरि मान्छेले सोच्दो रहेछ साइकल भनेको दुईवटा खुट्टाले मात्रै चलाउने, हुन त दुईवटा खुट्टा हुनेले मात्रै चलाउने भनेर बनाइएको चिज हो। सर हिँड्दाखेरि अगाडि थाहा नहुने, म जब रोकिन्छु तब देखिन्छ एउटा खुट्टाले चलाएको भनेर। अहिले पनि काठमाडौँमा हिँड्दाखेरि मान्छेले पछाडिबाट थम देखाउने, हातले इसारा गर्ने, मुस्कान दिने त्यो हुन्थ्यो पछाडि पछाडि। त्यो देखेपछि ममा जति थाके पनि फिल हुन्थ्यो कि रिलिफ हुन्थ्यो, ममा एउटा इनर्जी आउँथ्यो, म साइकल चलाउँथेँ। अनि त्यो कटिङहरू टम व्हिटेकर कटिङहरू ल्याइसकेपछि घरमा सल्लाह भयो, भइसकेपछि आमा मान्नु भएन। अनि केही महिनाको छुट्टी लिएर म काठमाडौँ आएँ, म र दाइ आएका थियौँ। अनि काठमाडौँ होटेलमा बसेर नि प्रोसेस गऱ्यौँ, त्यो कहीँ पनि भएन। भिजिट नेपाल वर्षले पनि तपाईँको यस्तो यस्तो मान्छेले साइक्लिङ गर्छ, उसलाई चाहिँ धन्यवाद भनेर कागज दिनुभयो, सम्भव भएन। नभएपछि दाइ चाहिँ साउदी जानुभयो।
अनि दाइ साउदी जानुभन्दा अगाडि एकजना साथीको चाहिँ काठमाडौँमा चाहिँ ठेगाना लिनुभएको रहेछ, उहाँ सिलाइ गर्नुहुन्थ्यो। अनि दाइले चाहिँ त्यो नम्बर र त्यो मान्छेको नाम दिनुभयो। ल भाइ अब किनकि अभियान त चालिसकेको थियौँ, अब त्यो पुरा गर्न पनि दाइहरूले सहयोग गर्नु, मैले पनि पुरा गर्नुपर्ने। अनि म काठमाडौँ आएँ। आइसकेपछि अनि ऊ मान्छेलाई कस्तो अप्ठ्यारो भयो भने त्यति बेला तिनी मान्छे चाहिँ बालकुमारीका थिए, यहीँ काठमाडौँ गार्मेन्टमा काम गर्थे तिनी। अनि तिनको नम्बर लिएर आएँ। अहिलेको जस्तो मोबाइल सेवा थिएन त्यति बेला। आएँ, म 3 बजीतिर काठमाडौँ पुगेको थिएँ म आफ्नो घरबाट। यहाँबाट झन्डै 700 किलोमिटर टाढा छ हाम्रो गाउँ। अनि त्यहाँबाट आएर फोन गरेँ, यस्तो यस्तो मान्छे हुनुहुन्छ भन्नुभयो। अनि उहाँलाई कुरा गराउनु, ल ठिक छ बालकुमारी आउनुहोस् म भेट्छु भन्नुभयो। बालकुमारी आएँ। आइसकेपछि साँझ 3 बज्यो, फोन गरेँ आउनु भएन। पछि 7 बजे पनि फोन गरेँ, कन्ट्याक्टै भएन, त्यो मान्छे छैन भन्ने कुरो भयो। अनि त्यहाँपछि म बालकुमारी चौकीमा बसेँ, धेरै गाह्रो भयो। अनि चौकीमा बसेँ। भोलिपल्ट यता तपाईँको बागबजार आएर एउटा पसलमा मैले सिलाइ काम गरेँ। गरेर मसँग त्यो रेड क्रसहरूको सर्टिफिकेट थियो, सिडिओ कार्यालयको सर्टिफिकेट थियो, यो मान्छे यस्तो यस्तो भन्ने। अनि त्यो सर्टिफिकेट देखाएर म ब्लड ब्याङ्कमा 7 दिन बसेँ, 7 रात। दिनभरि बागबजार काम गर्ने, साँझ आएर ब्लड ब्याङ्क बसेँ।
ए, पहिले तपाईँले ब्लड पनि डोनेसन गर्नुभएको थियो?
गरेको थिएँ। तर सर्टिफिकेट भनेर मैले जिल्लामा भएका धेरै संस्थाहरूबाट चाहिँ यस्तो यस्तो यमलाल रसाइली हाम्रो गावि जिल्लाको मान्छे, उहाँले चाहिँ साहसिक कार्य गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ सक्दो सहयोग गरिदिनु हुन भनेर सिफारिस लिएको थिएँ। त्यसको आधारले बसेँ। अनि म काम गर्ने ठाउँमा पनि केही अलि धेरै काम गर्न सकेँ। पछि म कोठा लिएर बसेँ काठमाडौँ। अनि 7 वर्षपछि सेभ the children र काठमाडौँ महानगरपालिकाबाट मैले साइकल उपलब्ध गरेँ।
कति सालमा त्यो तपाईँ हुन्छ नि काठमाडौँ बालकुमारी आउँदा, काठमाडौँको बालकुमारी आएर त्यो भन्नु कति सालको थियो याद छ त?
त्यो 55 सालको।
55 सालको छ। त्यसको 7 वर्षपछि तपाईँले साइकल पाउनु?
हजुर, साइकल पाएँ। र अझै पनि धेरै स्रोतहरू लिन बाँकी भयो। र अनि मैले 2059 साल फागुन 26 गते साइक्लिङ सुरु गरेँ महाकालीबाट। 31, हजुर, महाकाली 0 पोइन्टबाट, त्यो गड्डा चौकी भन्छ, त्यहाँबाट साइकल गर्दा 31वटा जिल्लाको भ्रमण गरेँ।
महाकालीबाट।
म जहाँ पुग्थेँ लगातार एक्लै 2 महिना 18 दिनको दिन मैले 31वटा जिल्ला पुरा गरेँ। म अधिकांश पहाडतिर पनि गएँ, जहाँ गएँ त्यहाँ खुसीको माहौल पाएँ। अचम्म मान्नुहुन्थ्यो। ठाउँ ठाउँमा कुरा गर्दाखेरि ठिक छ तपाईँ आज यहीँ बस्नुहोस्, मेरो छोरो कमजोर छ, तपाईँ गइदिनु भयो भने उसको हौसला बढ्छ भन्नुहुन्थ्यो। म जान्थेँ। त्यसले गर्दाखेरि एकदमै प्रेरित भएर म अहिलेसम्म साइकलमै छु।
2059 सालबाट सुरु भएर कहिलेसम्म चाहिँ, अहिले त 59बाट पनि धेरै भइसक्यो, कहिलेसम्म चाहिँ साइकल यात्रा निरन्तर गर्नु, कति कुन मितिसम्म?
कन्टिन्युज मैले 31वटा जिल्लाको यात्रा गरेँ।
31वटा जिल्ला यात्रा गरिसक्दा चाहिँ कति समय भइसकेको थियो?
2 महिना 18 दिन।
2 महिना 18 दिन।
हजुर। अनि त्यहाँपछि अहिले चाहिँ खण्ड खण्ड रूपमा अब म त्यहाँबाट रोकेँ मैले।
त्यसपछि रोक्नुभयो फेरि साइकल यात्रा?
एकदमै अभियानै चाहिँ स्लोगनै लिएर त हिँडिनँ। त्यति बेलाको स्लोगन भनेको अपाङ्गको चाहना स्थायी शान्तिको कामना भन्ने थियो। अनि अहिले चाहिँ अब मेरो अब म टेलरिङ व्यवसाय गर्छु। म टेलरिङ व्यवसाय गर्दा गर्दै अब टाइम निकालेर म बिचमा कालीकोट पनि गएँ, तपाईँको घुम्दैछु केही जिल्ला गरेर अहिले 34वटा जिल्ला भयो।
साइकल यात्रा 34वटा जिल्ला अहिले घुमिसक्नु भएको छ।
हजुर हजुर हजुर
यो साइकल यात्रा गर्ने क्रममा बिचमा हुन्छ नि त तपाईँले भोगेका केही राम्रा कुरा, तपाईँले लाई चाहिँ अब राम्रा र नराम्रा दुइटै कुरा भयो होला। पहिले राम्रो कुरा सुनाउनुहोस्, यो साइकल यात्राको बिचमा यत्रो 34वटा जिल्ला घुमेको र नराम्रा के के कस्तो भोग्नुभयो यो बिचमा साइकल यात्रा अभियान लिएर हिँड्दाखेरि?
हजुर। साइकल अभियान ल्याउँदाखेरि जहाँ पनि गएँ मलाई एकदमै राम्रो भयो। तर अब राम्रो भन्दा रमाइलो कुरो भन्दा तपाईँको चन्द्रनिगाहपुरमा चाहिँ एक ठाउँमा तपाईँ गोठमा सुत्यौँ हामीहरू होइन, त्यस्तै परिस्थिति भयो। भोलिपल्ट उठ्दाखेरि जिउमा किर्नाहरू लागेको थियो। अनि नराम्रो कुरो भन्दाखेरि तपाईँको गोर्खाबाट आउँदाखेरि 11 किलोमिटरमा चाहिँ मेरो साइकल चिप्लेर भुइँमा पुग्यो, एकदम खोलैमा पुग्यो। संजोगवश म चाहिँ तिरमै रहन पुगेँ। त्यति बेला चाहिँ मेरो पछि पछि एउटा गाडी आएको थियो, बस फर्किँदै थियो तपाईँको आबु खैरेनीतिर, म पनि यतै आउँदै थिएँ। त्यहीँ नजिकै बजार थियो, त्यहाँ आएर खबर गरिदिएको रहेछन् गाडीवालाले। अनि मान्छेहरू गएर मेरो साइकल चाहिँ निकालिदिएँ, म निकालिदिएँ, तल खसेको थियो, सामान्य टुटफुट भएको थियो साइकल, फेरि रिपेयर गरेर म साइक्लिङ गरेँ। त्यसले गर्दाखेरि रमाइलो पक्ष मैले धेरैवटा यो गेमहरू पनि खेलेको छु।
तपाईँको साइक्लिङ गेमहरू, त्यसमा अहिलेसम्म म एक्लै हो। म साहसिक भन्दा पनि मूर्ख साहसिक यात्री भन्छन् मलाई, साइकल भन्छु म आफैलाई। किनकि मैले के सोच्थेँ भने मेरो चाहिँ फरक्कै छवि होस्, किनकि डिसेबलतिर होस् भन्ने चाहन्थेँ। तर अहिलेसम्म दयामा मात्रै ल आएछ नि त्यसलाई पार्टिसिपेट गरिदिउँ भन्ने कुरो हुन्थ्यो। मिडियाले पनि त्यति मिडियालाई पनि खबर हुन्थेन, किनकि मिडियाले पनि त्यो सोच्ने जस्तो हुन्थेन, किनकि साइक्लिङ भनेको दुईवटा खुट्टाले गर्नुपर्ने। अनि तपाईँको यो के भन्छ सुन्दरी जलको पनि मैले साइक्लिङ गरेको छु, हाइकिङ बाइकिङ पनि गरेको छु, चिसापानी पुगेको छु। तपाईँको बुढा नीलकण्ठबाट नुवाकोट दरबारसम्म पनि हामीले त बट्टाइ हुँदै साइकल चलाएको छ। अनि तपाईँको अहिले चाहिँ यो सातौँ राष्ट्रिय गेममा पनि यो क्रस कन्ट्री भन्ने 108 जना मध्ये एउटा खुट्टाले म मात्रै हो। त्यहाँ चाहिँ अहिले मिडिया कभरेज भएको थियो अन्नपूर्णमा। त्यसैले गर्दाखेरि यति च्यालेन्ज थियो अहिलेको चाहिँ। मैले पहिलोचोटि यो क्रस कन्ट्री गरेको, म साइकल चलाउँदै थर्र म आफै कामेको थिएँ, तर पनि त्यो इभेन्ट पुरा गरेँ र अहिले यहाँसम्म आउने अवसर पनि पाएँ।
अहिले तपाईँले चाहिँ विभिन्न अस्ति एउटा कार्यक्रममा भन्नुभएको थियो, मेरो सपना भनेको चाहिँ पारा ओलम्पिकमा भाग लिने र नेपालको 75वटा जिल्लामा चाहिँ साइक्लिङ गर्ने योजनामा छु भन्नुभएको थियो। त्यो चाहिँ अहिले के कुराले पुरा हुन सकिरहेको छैन, त्यसमा चाहिँ तपाईँलाई समस्या के कस्तो छ?
हजुर, अब पहिलो कुरो त पारा ओलम्पिकको सपना हो मेरो होइन। अब अहिलेसम्म चाहिँ नेपालमा पारा ओलम्पिक कमिटी मात्रै छ, तर खेलाडी छैन भन्दै भन्नुहुने रहेछ, भर्खर आएर बुझिँदैछ। म 2055 सालदेखि नै म साइक्लिङमा हो, साइकल चलाउँछु। अबको दिनमा चाहिँ मैले चाहिँ यो पारा ओलम्पिकमा जुन खेलाडीहरू हुनुहुन्छ, हामी जस्तै खेलाडी चाहिन्छ, त्यसको एउटा क्लब बनाएर पारा ओलम्पिकसँग लिङ्क गर्ने कुरो छ, मेरो सोच हो एउटा। अर्को कुरो भन्नुपर्दा मैले जो 75वटा जिल्लाको कुना काप्चामा जाने कुरो हो, अब चाहिँ अबको 2 महिनामा चाहिँ म रारा पुग्छु, किनकि अस्ति भर्खरै नेसनल कलेज बालुवाटारमा चाहिँ एउटा कार्यक्रम भएको थियो, त्यसमा चाहिँ मलाई एउटा साइकल हस्तान्तरण भएको छ। त्यो साइकल लिएर चाहिँ म रारा जाँदैछु। र रोड हामीले पारामा चलाउने भनेको रोड साइकल रहेछ, पातलो टायर भएको साइकल, त्यसको लागि पनि स्पोन्सरको लागि कुरा भइरहेको छ। यो नेसनल साइकल एसोसिएसनसँग पनि कुरा भएको छ। अब हेरौँ कहाँसम्म जान्छ। तपाईँहरूको यस्तै सहयोग रह्यो भने अवश्य नै त्यहाँ पुग्नेछु जस्तो लाग्छ। यदि मैले पार्टिसिपेट नगर्न सके पनि मेरो अब आउने सन्ततिलाई चाहिँ त्यो पारामा पठाउने प्रोसेसतिर लागोस् भन्न चाहन्छु।
तपाईँको सपना पनि त्यही हो, योजना पनि त्यही हो।
हजुर।
तपाईँलाई हुन्छ नि यो अहिले राष्ट्रमा अब पारा ओलम्पिक कमिटी छ, खेलाडी छैन भन्नुभयो, यस्तो यस्तो धेरै कुरा तपाईँले यो गर्दै आउँदा धेरै कुरा भोगिसक्नु भएको छ। यसमा यो तपाईँको हुन्छ नि सम्बन्धित निकाय, सरकारी पक्ष, खेलकुद परिषद हुन्छ नि विभिन्न निकायहरूलाई तपाईँको गुनासो चाहिँ के के छन्?
गुनासो भन्नुपर्दा अस्ति पनि अब तपाईँको राष्ट्रिय खेलकुदमा यहाँको सदस्य सचिव जानुभएको थियो होइन, राष्ट्रिय खेलकुद परिषदको। उहाँले चाहिँ ठिक छ आउनु भाइ, कार्यक्रम लिएर आउनु, हामी सहयोग गर्छौँ भन्ने मात्रै कुरा गर्नुभयो। उहाँलाई एक त उहाँलाई भेट्न पनि पाइएको छैन। मैले भेट्ने चाहिँ हाम्रो साइकल एसोसिएसन सरको साथी अध्यक्षलाई भनेको थिएँ, अब भेट्न सकिन्न भन्ने जस्तो कुरो भयो। त्यसले गर्दा के भन्न चाहन्छु भने मात्रै उहाँहरू चाहिँ डटेर लाग्नु भने अप्ठ्यारो केही पनि छैन, तर जहाँसम्म त्यसको डिक्लेयर हुनेछ केही दिनमै यो साइकल एसोसिएसनले चाहिँ एउटा पारा ओलम्पिक कमिटीको साथीहरूलाई यहाँ काठमाडौँको साइकल चलाउने ग्रुपहरूलाई राखेर छलफल चलाउने भन्नुभएको छ। अब कहिले आज भोलि गर्छु भन्नुभएको छ, के हुन्छ अब यसको रिजन चाहिँ।
एक हप्ताको लागि अहिले काठमाडौँ आउनु भएको छ होइन, काठमाडौँ बसाइमा चाहिँ तपाईँको सरसर्ती के के कामहरू भयो, कस्तो उपलब्धि भयो, तपाईँलाई समस्या के भयो, त्यसको बारेमा केही बताइदिनुहोस् न।
अहिले चाहिँ अब यहाँसम्म जुन मसँग सहयोग गर्ने चाहिँ मेरो यो साइकल सिटी नेटवर्क भन्ने छ, साइकल सिटी नेटवर्क भन्ने छ, त्यहाँबाट चाहिँ अस्ति एउटा अर्गनाइज गर्नुभएको थियो। र अहिले चाहिँ म प्रत्येक कलेजहरूमा होइन, काठमाडौँको नाम चलेको कलेजहरूमा गएर चाहिँ आफ्नो सङ्घर्षका विगतका र वर्तमानको सङ्घर्षहरू सुनाउँदै गएको छु। त्यसले चाहिँ के हद भएसम्म पनि अहिलेको जेनेरेसनहरूलाई चाहिँ जुन सानो सानो कुरामा चाहिँ एकदमै आफ्नो आत्मगलानी गर्ने, अगाडि बढ्ने, सबै पाटो सिद्धियो भन्ने जुन अहिले यङ जेनेरेसन छ उहाँहरूलाई चाहिँ मोटिभेसन कार्यक्रम गर्दैछु, क्लास दिइरहेको छु।
हुन्छ नि त, तपाईँको बाल्यकाल युवा अवस्था हेर्दा एकदम दर्दनाक थियो भन्नुभयो होइन, अहिले तपाईँको यो जीवनलाई पछाडि फर्केर हेर्दा आफ्नो जीवन आफूलाई कस्तो लाग्छ?
आफ्नो जीवन आफैलाई अहिले आएर चाहिँ मलाई विश्वास लाग्छ, किनकि मसँग जुन मेरो एउटा खुट्टा भएन होइन, खुट्टा नभएर पनि म यहाँसम्म पुगेँ, त्यसले गर्दा म भाग्यमानी हो कि जस्तो पनि लाग्छ। यदि एबलै भएको भए पनि म सायदै यहाँ आउँथिनँ होला।
तपाईँलाई चिन्नेहरूले हरेक मान्छेको आफ्नो दृष्टिकोण हुन्छ, कसैले अब साइकल यात्री भनेर चिन्छन्, कसैले चाहिँ एउटा खुट्टा नहुँदा पनि यत्रो जिल्लाको साइकल भ्रमण गरेको साइकल यात्री भन्छन्, असम्भव काम गर्ने एउटा ठुलो सपना देख्ने उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने टाइपको उद्देश्य लिने मान्छे भनेर चिन्नुहुन्छ। तपाईँ आफूले आफूलाई चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने शरीरको बडीमध्ये पहिलो कुरो एक सक्षम भनेको हाम्रो दिमाग हो होइन। दिमाग नै हामीले सही र सही भयो भने त्यसलाई सही सदुपयोग गऱ्यौँ भने असम्भव केही पनि छैन। बाहिर देख्ने कमजोरीहरू केही पनि होइन होइन। त्यसैले गर्दाखेरि हामी चाहिँ राम्रो राम्रो चिजलाई लियौँ, सकारात्मक भयौँ, भएर लागि पऱ्यौँ भने असम्भव केही पनि छैन, त्यही भन्न चाहन्छु।
अनि अहिले तपाईँले हुन्छ नि चाहेर पनि गर्न नसकेको कामहरू के के छन् तपाईँको नजरमा, आफूले चाहेर पनि गर्न नसकेको कामहरू?
चाहेर पनि गर्न नसक्ने काम अब मैले अहिलेसम्म धेरै जिल्ला पुगिसक्नुपर्ने थियो। विडम्बना मलाई म बाइक एक्सिडेन्ट परेँ, बाइक एक्सिडेन्ट परेर म करिब करिब 5 वर्ष जति म व्हिलचेयरमै युजर भएँ, म साइकल चलाइनँ। अहिले आएर म साइकल चलाउँदैछु। अब पहिलो कुरो त म नेटवर्कबाटै, मिडिया नेटवर्कबाट बाहिर छु, किनकि म कैलाली बस्छु। अहिलेको यो प्लेटफर्म पाउनुमा पनि मेरो साथी इशान, जुन उहाँ राष्ट्रिय देश अभियानमा हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई यहाँ आज तपाईँहरू समक्ष आएर यो प्लेटफर्म दिनुभएर म यहाँ आउन सकेँ। त्यसले गर्दाखेरि सही दृष्टिकोण, सही जहाँ पुग्नुपर्ने थियो त्यहाँ म पुग्न सकिनँ। त्यसले गर्दाखेरि मेरो आफ्नो पहुँच पनि भएन भन्न चाहन्छु।
आफ्नो जीवन हेरेर चाहिँ के कुराले चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
आफ्नो जीवन हेरेर अब म अलिअलि सिलाइ कटाइ पनि जान्छु होइन, म त्यो गरिखान घर परिवार त्यसले म निर्वाह गरिरहेको छु। अब यस्तै हो लाइफ, कसैलाई पनि केही पुग्दैन, दुःख सुख चलिरहेछ।
तपाईँहरू जस्ता मान्छे अगाडि बढ्न नसक्नु, चाहेर पनि केही गर्न नसक्नुको कारण तपाईँलाई राजनीति हो जस्तो लाग्छ कि लाग्दैन?
एकदमै हो, एकदमै हो। अब राजनीति हाम्रो यहाँ सही सदुपयोग भएको छैन होइन। अब हाम्रो अब यो कागजी रूपमा धेरै राम्रो छ, अझै पनि अपाङ्ग मैत्री छैन भवन, अपाङ्ग मैत्री स्कुल छैन, अपाङ्ग मैत्री स्वास्थ्य चौकी छैन। त्यसले गर्दाखेरि पनि हाम्रो शारीरिक रूपमा कमजोरी भएको साथीहरू एकदमै अर्कासँग निर्भर छन्। जस्तै ब्याङ्कहरू हाम्रो 2 तला माथि हुन्छ, प्रत्येक ब्याङ्कहरू 2 तला माथि छ, हामीहरू त्यहाँ जान सक्दैनौँ। त्यसले गर्दाखेरि सरकारको पोलिसी राम्रो छैन। जस्तै अहिले पनि यदि मलाई पहिल्यैदेखि यो माहौल दिएको भए सायदै अहिलेसम्म चाहिँ यो पारा ओलम्पिकमा साइक्लिङ पुगिसक्थ्यो होला। जस्तै मसँग पनि 5-6 जना साथीहरू हुनुहुन्छ। अबको सोच भनेको उहाँहरूलाई राखेर मैले चाहिँ एउटा साइकल क्लब बनाउने सोच पनि छ र म अपाङ्ग सङ्घमा पनि टच छु, किनकि हाम्रो ठाउँमा चाहिँ एउटा अपाङ्ग चेतना समाज भन्ने हामीले संस्था चलाएका छौँ। त्यसमा चाहिँ हामीले अपाङ्गहरूको लागि पढ्नेदेखि लिएर स्कलरसिप पाउने जुन सरकारले राखेको कोटाहरू छ त्यसलाई चाहिँ हामीले ब्रिफिङ गर्छौँ र उहाँहरूलाई सहजता लिएका छौँ। अनि मैले साइक्लिङ गर्दै गर्दा मैले एउटा सानो कोष पनि खडा गरेको छु। त्यो अब सानो सानो रकमको छ, त्यसलाई पनि ठुलो बनाउने मेरो इच्छा छ। त्यसले पनि सामान्य त्यहाँबाट उपलब्ध हुने चिजहरू मैले त्यहाँबाट सहयोग गर्छु अपाङ्ग साथीहरूलाई।
कस्तो किसिमको राजनीति प्रणाली भएदेखि चाहिँ तपाईँहरू जस्तो मानिस अगाडि बढ्न सक्छन्, तपाईँहरू जस्तो मानिसले केही गर्न सक्छन् जस्तो लाग्छ तपाईँको विचारमा?
राजनीति, हाम्रो राजनीति अब राष्ट्रियता नै छैन राजनीतिमा। अब जसले जता भन्यो त्यतै दौडिरहेछ। अब काठमाडौँको कुरा हेरौँ, साइकल हिँड्ने बाटो छैन, गाडीहरू काठमाडौँमा यत्तिका गाडी नआउनु पर्थ्यो होइन। यो बाटो हेरेर थोरै मात्रै, यो त सरकारको पोलिसी हो नि होइन, कति गाडी काठमाडौँ राख्ने भन्ने कुरो सरकारको पोलिसी हो, यसमा पोलिसी नै छैन। अब बाटो हेर्नु ढल पुरा हेमपाइप लिएर बाटोमा राखेको छ, अब त्यो कहिले बन्ने कहिले बन्ने, जहिले खनिन्छ तहिले लिनु नि होम पाइप होइन र, कतै स्टोर गर्नुपर्ने थियो।
अब त्यहीँ हेर्नु अलि अगाडि पुग्यौँ भने पानी फालाफाल छ थानकोटतिर, तर यहाँ पुरै धुलो उडेर गाला, मेरो गालाहरू पुरै कोरिसक्यो, नाकमा पुरै, नाक पुरै कालो आउँछ। त्यसले गर्दाखेरि मैले मेरो अर्को इस्यु भनेको नै मैले यो काठमाडौँ साइकल सिटी बनाऊँ भन्ने पनि हो, साइकल चलाउँ भन्ने पनि हो। किनकि मैले साइकल चलाउँदै जाँदाखेरि एबल मान्छेहरूलाई चाहिँ अलिकति लाग्दो रहेछ है, ए दुईवटा खुट्टा एउटा खुट्टा नभएकोले त साइकल चलाउँछ, हामी किन नचलाउने भन्ने कुरो भयो। हामी अहिले विगतमा धेरै क्याम्पस गयौँ, जाँदाखेरि ए तपाईँ साइकल चलाउनुहुन्छ, मैले त सिकेकै छैन भन्नुहुन्छ। त्यसले गर्दाखेरि वातावरण सम्बन्धी पनि मेरो अलिकति मैले साइकल चलाउँदाखेरि त्यसलाई पनि जोड्छ, साइकल चलाउँ वातावरण बचाउँ भन्ने हो।
हामी अब चाहिँ अहिले अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तपाईँको चाहिँ अलिकति पारिवारिक कुरा, तपाईँ विवाहित हो कि अविवाहित?
म विवाहित हो। मेरो म्याडमको पनि दाहिने खुट्टा चाहिँ 6 इन्ची छोटो छ, 6 इन्ची छोटो छ। मेरो एउटा छोरी छ, एउटा छोरा छ। छोरी चाहिँ अहिले 7 वर्षकी भइन्, छोरो चाहिँ जेठमा 4 वर्ष पुग्छ।
कति वर्षको उमेरमा हुँदा चाहिँ बिहे गर्नुभएको?
म 31 वर्षको हुँदा।
तपाईँको विवाह चाहिँ के मागी विवाह हो कि प्रेम विवाह?
प्रेम विवाह हो।
कति वर्ष चाहिँ अब प्रेममा पर्नुभयो त?
होइन, म 31 वर्षकै भइसकेको थिएँ, किनकि म साइकल यात्रा गर्छु भनेर म अलिकति एक्साइट भएँ। मलाई गाउँमा पनि हावादारी कुरा गर्ने भन्ने कुरो थियो, त्यो माहौल भइसकेको थियो। अनि अर्को कुरो म अपाङ्गै सङ्घमा काम गर्ने भएको हुनाले म एबल बिहा गर्दिनँ भन्ने मेरो लक्ष्य थियो, किनकि एबल बिहा गर्ने तपाईँको यङमा त अब एकअर्काप्रति आकर्षण भइहाल्यो, पछि बुढो भएपछि चाहिँ दुःख पाउने धेरै साथीहरूको चाहिँ अब त्यो राम्रो बिहा गरे, सधैँ बिहा गऱ्यो भने भोलि गएर उनलाई चाहिँ गाह्रो हुने, दुइटामा कुरै नमिल्ने। मैले चाहिँ कमजोरै बिहा गरेँ। मेरो प्रेम त्यति लामो चलेन।
कसरी चाहिँ अब कति समय चल्यो र कसरी चल्यो तपाईँको प्रेम?
प्रेम विवाह मेरो चलेन, किनकि म सिलाइ कटाई प्रशिक्षक हो। म सिटिबिटी अन्तर्गत मैले सिलाइ कटाई गर्थेँ। मेरो म्याडम चाहिँ मेरै सिटिबिटी ट्रेनिङ गर्दाखेरिको साथी हुनुहुन्थ्यो, उहाँकोमा सिलाइ कटाई सिक्नुहुन्थ्यो। अनि त्यही बिचमा चाहिँ म एक दिन क्लास हेर्न गएको थिएँ होइन, त्यो सिटिबिटी अन्तर्गत। त्यति बेला जाने बेला देखादेख भयो, अनि केही 5-6 महिनामा बिहा भइहाल्यो।
भनेपछि अहिले परिवार तपाईँको एकदम राम्रोसँग चलिरहेको छ?
ठिकै छ, हजुर।
चलिरहेको छ। अब अन्त्यमा चाहिँ अब अन्तिम अन्तिम चरणमा छौँ, तपाईँको जीवनबाट चाहिँ अरूले के सिकोस् भन्ने चाहनुहुन्छ?
मेरो जीवनबाट अपाङ्गलाई दया मात्रै होइन, दया मात्रै होइन, उसलाई चाहिँ समाजमा घुलमिल हुन सिकाउनुपर्छ। कुनै मान्छेलाई तैँले यो समयमा यो गर्नै पर्छ भनेर मान्छेले गर्न सक्दैन होइन, उसको फिलिङ्स भित्रबाट मनबाटै म के गर्न सक्छु भन्ने हुनुपर्छ। त्यो वातावरण चाहिँ समाजले दिनुपर्छ। पहिलो कुरो त घरबाट दिनुपर्छ। हाम्रो गाउँ समाजमा अझै पनि अपाङ्ग भाइ बहिनीहरू त्यो घरभित्रै छन्, उनीहरूको अभिभावकले नि गाउँमा समाजमा आएर भन्न चाहन्न, किनकि भन्ने बित्तिकै उसलाई थोपडिन्छ होला पुरै पूर्वजन्मको पाप होइन, अब त्यो भनेर त्यो भनिन्छ। त्यसले गर्दाखेरि त्यो समाज, त्यो अपाङ्ग साथीहरू बाहिर आउनुपर्छ र शिक्षामा जोड दिनुपर्छ। एकदमै शिक्षामा एकदमै समावेशी भन्छ अहिले, भन्न त भन्छ तर समावेशी छैन। राजनीति राजनीति राजनीति, तपाईँ काठमाडौँ त्यस्तै अब गाउँतिर पनि पुरा राजनीति छ, तर पनि हाम्रो लडाइँ जारी छ, त्यो हुनुपर्छ। यहाँहरूले त्यसमा चाहिँ फोकस गरिदिनु हुनेछ र अपाङ्ग साथीहरू चाहिँ बेसिकल धेरै पढ्नुपर्छ, पढेर अनि पढ्दै जाने, सङ्घर्ष गर्दै जाने, आफ्नो लक्ष्य चाहिँ हासिल गर्न सकिन्छ।
अब चाहिँ हामी अब अन्तिम अन्तिममै भयौँ है। तपाईँलाई चाहिँ एकदमै भन्न चाहेको, भन्न मन लागेको र मैले सोध्न छुटाएको केही कुराहरू छन् भने बताइदिनुहोस्।
अब पहिलो कुरो त यो पाराको कुरो छ। पाराको कुरोमा हाम्रो पारा ओलम्पिक कमिटी र साइकल एसोसिएसन नेपालले चाहिँ त्यो डिसाइड गरिदियोस् कि पारामा जाने के के पर्छ, कसरी जान सकिन्छ भनेर। त्यो गरिसकेपछि अब ट्रेनिङका कुराहरू होलान् होइन, ट्रेनिङमा पनि लाने कसरी लान सकिन्छ त्यसको बारेमा छलफल चलाएर हामी जस्तै म जस्तै केही साथीहरू छौँ, हामी साइकल चलाउने, उहाँहरूलाई चाहिँ त्यो के भन्छ राष्ट्रकै नाम राख्न त्यहाँ पुगाउने व्यवस्था भइदिएमा म जस्तै पनि साथी अरू अपाङ्ग, म साइकल चलाउँछु म मात्रै होइन, अरू अरू इभेन्टमा पनि आउन सक्नुहुनेछ। व्हिलचेयर छ, तपाईँको बास्केटबल छ, बाहिर त धेरै गेम हुन्छ अरे हामीहरू जस्तोको। त्यो माहौल चाहिँ भइदिएमा एकदमै राम्रो हुने थियो, किनकि हामी पनि राष्ट्रलाई के गर्न सक्छौँ भन्ने चाहिँ उदाहरण पेस गर्न सक्थ्यौँ।